नेपाललाई एकीकरण गर्नुदेखि विभिन्न बाह्य शक्तिको उपनिवेशीकरणलाई सजिलै परास्त गरी आफ्नो गौरवमय परम्परा कायम राख्दै आएको नेपाली सेना र नेपालको इतिहासबीच अन्योन्याश्रित सम्बन्ध रहेको छ। देश र देशवासीको संरक्षण तथा सम्वर्धनमा सदैव समर्पित नेपाली सेनाले स्वर्गीय श्री बडा महाराज धीराज पृथ्वीनारायण शाहको समयदेखि नै हाम्रा पूर्वजहरूको वीर गाथाहरू गाउँ बस्तीहरूमा गुन्जाइरहेका छन्। हाम्रा ऐतिहासिक गढी र किल्लाहरूले समाजका प्रत्येक युवाहरूलाई राष्ट्रियताको मार्ग देखाइरहेका छन्। एउटै राष्ट्रियताको मालामा गाँसिएको आम जनतासँगको सामिप्यता तथा जनताबाट पाएको लोकप्रियताले गर्दा नेपाली सेनामा समाहित भई देश र जनताको सेवामा समावेश हुन चाहने युवाहरूको घुइँचो अपार रही आएको छ। सबै योग्य नेपालीहरू सम्मिलित नेपाली सेनामा एउटा वीर, निडर, स्वाभिमानी र योग्य नेतृत्वको अत्यन्त जरुरी हुन्छ, जसको परिपूर्ति पनि नेपाली जनताहरूबाट गर्ने गरेको छ। समय सापेक्ष पुस्तान्तर हुन नदिन हरेक वर्ष रिक्त हुने अधिकृतको दरबन्दी पूर्ति गर्न नेपाली सेनाले हरेक वर्ष भर्ना छनौटको आह्वान गर्ने गरेको छ। नेपाल सरकारको समावेशी नीति अनुरूप स्वच्छ र निष्पक्ष तरिकाबाट योग्य व्यक्ति छनौट गर्न नेपाली सेनाले लोक सेवा आयोगको माननीय सदस्यको अध्यक्षतामा रक्षा मन्त्रालयको सचिव वा निजले तोकेको राजपत्राङ्कित प्रथम श्रेणी अधिकृत सदस्य, नेपाली सेनाको कार्यरती उपरती सदस्य, प्रधान सेनापतिले तोकेको सम्बन्धित विषयमा विशेषज्ञ अधिकृत एकजना सदस्य र कार्यरती विभाग भर्ना छनौट निर्देशनालयको निर्देशक सदस्य सचिव रहेको बोर्ड गठन गरी भर्ना कार्य सञ्चालन गर्दछ। यसरी व्यवस्था गरिएको पदपूर्ति समितिबाट लिएको प्रत्येक परीक्षाहरूमा लोक सेवा आयोगको प्रत्यक्ष उपस्थिति हुने हुँदा लोक सेवा आयोगको जिम्मेवारी तथा भूमिकाको सम्बन्धमा माननीय सदस्य यस्तो भन्नुहुन्छ।
नेपाली सेनाको कुनै पनि पदको पदपूर्ति सबभन्दा पहिले सैनिक सचिवालयबाट आवश्यकताको सङ्ख्या किटान गरेर माग प्राप्त भएपछि विज्ञापनबाट सुरु हुन्छ। त्यो विज्ञापन गर्नको लागि पदपूर्ति समिति छ। पदपूर्ति समितिमा लोकसेवा आयोगको सदस्यले अध्यक्षता गर्ने गरेको छ र त्यसमा रक्षा मन्त्रालयका सचिव, नेपाली सेनाका उपरथी र प्रधान सेनापतिबाट मनोनित विषयको विशेषज्ञ र नेपाली सेनाको भर्ना छनौट निर्देशनालयको निर्देशक, सहायक रथी, सदस्य सचिव रहने व्यवस्था छ।
नेपाली सेनालाई सर्वदा सबल र सक्षम तुल्याइराख्न प्रधान सेनापतिबाट विभिन्न 6 लक्ष्यसहित परिकल्पनाको सम्बोधन गर्नुभएको थियो। जसमध्ये लक्ष्य नम्बर 2 प्रभावकारी र असरदार प्रशासनिक र बन्दोबस्ती प्रणालीको स्थापना र विकास, भर्ना छनौट प्रक्रियामा देखिएका कमी कमजोरीहरूलाई हटाउन कार्यदल गठन गरी निष्पक्ष, पारदर्शी र विश्वासिलो प्रक्रिया अवलम्बन गरी सम्पूर्ण व्यवस्थालाई संस्थागत गरिने। सैनिक संगठनमा आबद्ध भई राष्ट्र सेवा गर्ने उद्देश्य बोकी हजारौं युवा युवतीहरू छनौट परीक्षामा सहभागिता भएका हुन्छन्। यसरी लिने परीक्षाहरू अत्यन्त वैधानिक रहेको धारणा व्यक्त गर्नुहुन्छ तत्कालीन रक्षा सचिव।
विशेष गरेर युवाहरूमा यो खालको एउटा जोस जाँगर यति बढेको छ कि नेपाली सेनालाई आफ्नो एउटा रोजगारको क्रममा उच्च प्राथमिकता दिएर नेपाली सेनाप्रति आकर्षित हुने गरेको, नेपाली सेनाको प्रतिस्पर्धामा भाग लिने गरेको पाइएको छ। र हाम्रो जुन परीक्षा प्रविधि छ, हाम्रो जुन एउटा कोडिङ सिस्टम छ, हाम्रो जुन किसिमको गुणात्मक स्तर, शारीरिक र बौद्धिक स्तरको मापन गर्ने पद्धति छ, त्यो स्वयंमा अत्यन्तै वैज्ञानिक छ।
र त्यसमा कुनै पनि शारीरिक रूपले, बौद्धिक रूपले पछाडि पर्ने मान्छे, कमजोर मान्छे, प्रतिस्पर्धा गर्न नसक्ने मान्छे कहिले पनि ऊ प्रतिस्पर्धीको रूपमा उभिन सक्दैन। र यसैले योग्य र क्षमतावान व्यक्तिहरूलाई, योग्य र क्षमतावान युवाहरूलाई नेपाली सेनामा प्रवेश गराएर एउटा राष्ट्रको सेवा गर्ने जुन एउटा महान अभियान हो र यसमा नेपाली सेनाको हाम्रो एउटा भर्ना छनौट निर्देशनालयबाट अत्यन्तै राम्रो काम भएको छ।
तर सामान्य कुराहरूको जानकारी अभावका कारण कैयौं योग्य व्यक्तिहरू छनौट विधिबाट बाहिरिनु परेको अवस्था रहेको छ।
नेपाली सेनाले मागेको पदको लागि म आएको थिएँ। यसमा चाहिँ मेरो आफ्नो हाइटको समस्या भएर म अहिले बाहिरिएँ। जुन चाहिँ यस नेपाली सेनाले गरेको यो छनौट प्रक्रिया चाहिँ मलाई निष्पक्ष लाग्यो।
म चाहिँ अहिले सिबीमा गएर फेल भएको छु। यसमा चाहिँ मलाई आफ्नै कारणले गर्दा फेल भएको जस्तो लाग्छ। मलाई सिबी मेरो कलर ब्लाइन्डनेस थियो भनेर मलाई पहिला थाहा थिएन, जुन चाहिँ यहाँ आएर थाहा भयो र अब मेरो आफ्नै अज्ञानताको कारणले गर्दा म फेल भएको छु।
अधिकृत क्याडेट भर्नाको लागि सम्पूर्ण नेपालीहरूलाई समान अवसर दिने अभिप्रायले नेपाली सेनाको सबै पृतनाहरूमा भर्ना लिइन्छ, जसले गर्दा उम्मेद्वारहरू कम खर्चमा नै परीक्षा केन्द्र आइपुग्ने तथा सबै क्षेत्र, वर्ग, जाति र धर्मका जनताहरूको समान सहभागिता हुने तथ्य व्यावहारिक रूपमा प्रमाणित भइसकेको छ। नेपाली सेनाको जंगी अड्डा अन्तर्गत कार्यरत विभाग भर्ना छनौट निर्देशनालयले सबै तहको जनशक्ति भर्ना गर्न आवश्यक पर्ने शैक्षिक योग्यता, शारीरिक योग्यता र व्यक्तिगत गुण तथा आचरणहरू खुलाएको विस्तृत विवरणसहित दरखास्त आह्वान गरिएको 30 दिन र थप एक हप्ता दोब्बर दस्तुर लिने गरी गोरखापत्र दैनिक पत्रिकामा सूचना प्रकाशित गर्ने गर्दछ। नेपाली सेनाको अधिकृत क्याडेट पदमा दरखास्त दिन आवश्यक न्यूनतम योग्यता निम्न अनुसार छ। नागरिकता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, प्रमाणपत्र तहको लब्धाङ्ग प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, प्रमाणपत्र तहको चारित्रिक प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, एसएलसी परीक्षाको प्रोभिजनल प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, दरखास्त फारममा हालसालै खिचेको फोटो 2x2 साइजको गोटा 3, रु 10 को टिकट गोटा 1, प्रमाणपत्र तह उत्तीर्ण गर्नेको हकमा 18 वर्ष पूरा भई 21 वर्ष ननाघेको, स्नातक तह उत्तीर्ण गर्नेको हकमा 18 वर्ष पूरा भई 24 वर्ष ननाघेको, बहालवाला उम्मेद्वारको हकमा 26 वर्ष ननाघेको, चस्मा ±2.5 भन्दा बढी हुन नहुने, अविवाहित हुनुपर्ने, फौजदारी अभियोगमा अदालतबाट कुनै कसुरदार नठहरिएको, कुनै पनि राजनीतिक संगठनको सदस्य नरहेको, तालिम अवधिभर विवाह गर्न पाइने छैन। बहालवालाको लागि युनिट पतिको सिफारिस हुनुपर्नेछ र अविवाहित हुनुपर्ने नियम लागू हुने छैन। माथि उल्लेखित योग्यता भएका उम्मेद्वारहरूले दरखास्त पेश गरिसकेपछि परीक्षा सञ्चालन गर्न भर्ना छनौट सक्रिय हुन्छ र परीक्षा सञ्चालन गर्दछ। प्रारम्भमा उम्मेद्वारहरूको प्रारम्भिक शारीरिक परीक्षा हुन्छ, जसमा पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्दछ। पुरुषको लागि उचाइ कम्तीमा 5 फिट 3 इन्च र शारीरिक तौल कम्तीमा 50 केजी पुगेको हुनुपर्दछ भने महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र कम्तीमा तौल 40 केजी हुनुपर्दछ। पुरुष र महिला दुवैको हकमा निम्न पक्षहरूलाई प्रमुखताका साथ हेर्ने गरिन्छ। अङ्गभङ्ग नभएको, कुरूप नदेखिने, हात खुट्टा बाङ्गो टिङ्गो र औंलाहरू ठिक नभएको, हात खुट्टामा मुसा नभएको, घुँडा नजोडिने, धेरै चेप्टो पैताला नभएको, दुबी नभएको, शरीरमा ट्याटु मार्क नभएको, उचाइ अनुसार हुनुपर्ने तौल भन्दा बढी तौल नभएको, शरीर मोटो तर हातखुट्टा झिनो नदेखिने, लुरे नदेखिने, ज्यादै छिपट नदेखिने, प्रष्ट बोली नभएको, भगभगे नभएको, जिउ कोल्टे नपरेको, शरीर पूरा झुकाउन सक्ने हुनुपर्ने, कपाल नझरेको, नफुलेको वा नरङ्गाएको, दाँत नझरेको, आँखा डेढो नभएको, बायाँ आँखा चिम्लन सक्ने हुनुपर्ने, कान, आँखा, कलर भिजन, छाला, ब्लड प्रेसर परीक्षण हुनेछ। जब प्रारम्भिक शारीरिक परीक्षाको चरण समाप्त भई नतिजा प्रकाशन भएपछि शारीरिक सहिष्णुताको परीक्षा सुरु हुन्छ, जसमा पुरुषको हकमा 300 मिटर दौड 60 सेकेन्डमा पूरा गर्नुपर्ने, पुसअप 10 पटक, सिटअप 15 पटक, चिनअप 5 पटक र 2 माइल दौड परीक्षा 14 मिनेटभित्र पूरा गर्नुपर्ने छ भने महिलाको हकमा 300 मिटर दौड 70 सेकेन्डमा पूरा गर्नुपर्ने, पुसअप 5 पटक, सिटअप 8 पटक र 1 माइल दौड 11 मिनेटमा पूरा गर्नुपर्ने हुन्छ। शारीरिक सहिष्णुताको परीक्षा उत्तीर्ण गरेका उम्मेद्वारहरूलाई आईक्यू परीक्षामा समावेश गरिन्छ। सो परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारहरूलाई लिखित परीक्षामा समावेश गरिन्छ। यसरी लिइने परीक्षाहरू अत्यन्त निष्पक्ष तरिकाबाट लिइने र परीक्षा नतिजाहरू पनि पारदर्शी ढंगबाट प्रकाशित हुने भन्नुहुन्छ छनौट समितिका अध्यक्ष।
प्रश्नपत्र निर्माण गर्नेमा यहाँको रोस्टर तयार गरिएको छ र दक्ष विज्ञहरूको रोस्टर, त्यो रोस्टरमा भएका व्यक्तिहरूबाट प्रश्नपत्र निर्माण गराउने, प्राप्त प्रश्नपत्रहरूलाई गोप्यतापूर्वक राखेर अनि त्यसलाई फेरि एउटा कमिटी मार्फत, कमिटीमा लोकसेवा आयोग, रक्षा मन्त्रालय र नेपाली सेनाको प्रतिनिधित्व रहेको कमिटी छ, त्यो कमिटीले क्वेसन मोडरेसन गर्ने र त्यो मोडरेसन गरेको पनि अब लोकसेवा आयोगकै पद्धति बमोजिमको अध्यक्षले, पदपूर्ति समितिको अध्यक्षले क्वेसन स्वीकृत गरिदिएपछि त्यो क्वेसन बमोजिम जाँच हुने गरेर क्वेसनको फेयरनेस कायम गरिएको छ। लोकसेवा आयोगले आफ्नै पद्धति अनुसारको यहाँको पनि परीक्षा सञ्चालन गर्ने हुनाले फेयरनेसमा कुनै शङ्का गर्नुपर्ने अवस्था छैन, निष्पक्ष छ। आफ्नै क्षमता अनुसार यो उम्मेदवारहरू पास उत्तीर्ण हुने, अनुत्तीर्ण हुने, सेलेक्सन हुने नहुने भन्ने त्यस कुरामा भर पर्नेछ। अरू कुराहरू त्यसमा तलमाथि हुने अवस्था छैन।
लिखित परीक्षा अन्तर्गत गणित, नेपाली, अंग्रेजी र सामान्य ज्ञानको परीक्षा दिनुपर्नेछ।
हिजो इङ्ग्लिस थियो, आज नेपाली थियो। नेपाली समग्रमा धेरै राम्रो भयो, सोचेको भन्दा सजिलो क्वेसन आएको थियो आज, प्रश्नपत्र सजिलो आएको थियो, राम्रै गयो आज एकदम। र मेरो खुल्लाबाट हो, म 66 जनामा चाहिँ एकजना म प्रतिस्पर्धाबाट चाहिँ म सक्छु भनेर लागेको छु।
हरेक परीक्षाको नतिजा प्रकाशन गर्नु पूर्व नेपाली सेनाको भर्ना छनौट बोर्ड बैठक बसी नतिजा प्रकाशन गरी सूचना पाटीमा टाँस गर्दछ। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारहरूलाई गुणमापक परीक्षा अन्तर्गत विशेषज्ञहरूबाट व्यक्तिगत गुण, आचरण झल्कने विभिन्न परीक्षाहरू सम्मिलित गराई GTO, Group Testing Officer, TO, Technical Officer, IO, Interviewing Officer र बोर्ड कन्फरेन्स परीक्षा दिने प्रावधान रहेको छ। अन्य सेवाभन्दा भिन्न नेपाली सेनाको सेवामा प्रवेश गर्ने उम्मेद्वारहरूमा प्रतिकूल परिस्थितिमा समेत सही निर्णय लिन सक्ने योग्य नेतृत्व आवश्यक पर्ने भएकोले व्यक्तिगत गुण तथा आचरण झल्कने परीक्षाहरूबारे विशेषज्ञहरू यसो भन्नुहुन्छ।
अधिकृत क्याडेट छनौटको सिलसिलामा जुन गुणमापक परीक्षा लिइन्छ, यो 3 डाइमेन्सन टेस्ट लिन्छ। यसमा विशेष गरी त्यसमा चाहिँ ग्रुप टेस्टिङ अफिसरले लिने जुन परीक्षा छ, यो जिटिओ परीक्षा हामी भन्छौँ, जुन चाहिँ ग्राउन्डमा विभिन्न टास्कहरू, अब्सट्याकलहरू चाहिँ क्यान्डिडेट यानि कि उम्मेदवारहरूलाई गर्न लगाएर उसको फिजिकल्ली साथसाथै मेन्टल्ली अवस्थाहरूको इभ्यालुएसन गरेर हामी एउटा मूल्याङ्कन गर्ने क्रम रहन्छ। यसको लागि चाहिँ क्यान्डिडेटहरूलाई 10-10 जनाको ग्रुपमा विभाजन गरिन्छ र त्यो ग्रुपमा पनि विभिन्न क्वालिटीका अथवा कुनै हाई रेन्जको, लो रेन्जको र सर्टेन मिडियम रेन्जको सबै क्वालिटीको क्यान्डिडेट राखेर ग्रुपमा इभ्यालुएसन गरिन्छ।
टिओले के हेर्छ त भन्दाखेरि साइकोलोजिकल्ली ऊ कस्तो छ, हैन, उसमा प्लानिङ एन्ड अर्गनाइजिङ एबिलिटी के छ, सोसली is acceptable, सोसाइटीमा ऊ कस्तो छ, कोअपरेटिभ छ कि छैन, फ्रेन्डली छ कि छैन। त्यसै गरी अब उसको लिडरसिप क्वालिटिजहरू कस्तो छ, डिसिजन गर्न सक्छ कि टाइमली डिसिजन गर्न सक्छ कि छैन, कन्फिडेन्स देखाउन सक्छ कि सक्दैन, टाइममा, त्यस्ता किसिमको क्वालिटिजहरू हामी हेर्छौँ।
यो गुणमापक परीक्षाको आफ्नै महत्त्व, औचित्य र विशेषता छ। यो परीक्षाहरू नेपाली सेनामा मात्र होइन, विश्वका अन्य मुलुकहरूमा पनि लिइने गरिन्छ र आइओटिओ जिटिओ मध्ये अन्तर्वार्ता एउटा प्रभावकारी माध्यम हो। आइओटिओ जिटिओको तीनवटाको एउटै उद्देश्य हो र एउटा टेक्निकले अध्ययन गरेको र मूल्याङ्कन गरेको उम्मेदवारलाई अर्को टेक्निकले प्रमाणित गर्ने हो, भेरिफाई गर्ने हो। र सैनिक अधिकृतमा हुनुपर्ने 15वटा गुणहरू भए नभएको यकिन गर्नलाई यो परीक्षा ज्यादै प्रभावकारी र उपयोगी सिद्ध मानिन्छ। र यो मन, वचन र कर्मको परीक्षा हो। मनमा के छ त्यो कुरा बोलीमा छ कि छैन र बोलेको कुरा कर्ममा देखिन्छ देखिँदैन, त्यो कुरा यो टेक्निकबाट थाहा हुन्छ।
गुणमापक परीक्षाहरूमा एक सैनिक अधिकृतमा हुनुपर्ने आधारभूत न्यूनतम गुणहरू सम्बन्धित व्यक्तिमा भए नभएको यकिन गरिन्छ।
ठिकै छ, राम्रै छ, यहाँसम्म आइयो होइन। अब सबै आफैले आफ्नो मिहिनेत र प्रतिभाको कारणले यहाँसम्म आएको लाग्छ मलाई। नेपाली सेनाको परीक्षा लिने सबै कुराहरू राम्रै लाग्छ। र जिटिओ आयो भनेको चाहिँ हाम्रो बाल्यकालहरूदेखि बानी व्यवहार कस्तो छ, चालचलन कस्तो छ त्यति नै जाँच्ने हो र त्यही अनुसारले हामी यसमा भर्ती हुने हो। अहिलेसम्म सबै साथीहरू मेरो पनि धेरै छन् होइन, राम्रैसँगले उहाँ मिहिनेत गर्नुहुन्थ्यो, चिनजाने पनि सबै पास भएर यहाँसम्म जिटिओ आएसम्म आइसक्नु भएको छ। म पनि प्रत्यक्ष सामेल भएर चाहिँ मैले पनि दिएको छु होइन, म पनि फेयर तरिकाले यहाँसम्म आएको हो।
मलाई आर्मीको भर्ना प्रक्रिया चाहिँ एकदम मन पर्यो। सुरुदेखिको बेरिङदेखिको अहिलेसम्मको हरेक प्रक्रियाहरू एकदम फेयर छ। भर्ना छनौटका मान्छेहरूले पनि क्यान्डिडेटहरूलाई राम्रो व्यवहार गर्नुभयो र क्यान्डिडेटहरूले पनि आफ्नो प्रदर्शन अब सही आफ्नो तरिकाले गर्न पायो। आर्मी भर्ना छनौट एकदम राम्रो छ, सही तरिकाले भएको छ, फेयर भएको छ।
बाहिर हल्ला भएअनुसार त्यस्तो अहिलेसम्म मैले एक्सपिरियन्स गरेको छैन। साथीहरूसँग कुरा भएअनुसार पनि अनि तिनीहरूले पनि मान्छे चिनेको मान्छे त भए पनि तर यहाँ जिटिओ सरहरू, आइओटिओ सरहरूले त्यस्तो वास्ता नगर्ने, त्यो भनसुनको वास्ता नगर्ने गर्नुहुँदो रहेछ। अनि सरहरूले पनि हामीलाई राम्रोसँग भन्नुभएको छ, बिचको मान्छेले खाइदिन्छ पैसा भन्नुभएको छ। कसैले पैसा माग्यो र तिमीलाई उसले बिचमै राख्छ, अनि पास भयो भने गराइदिन्छु भन्छ, अनि मैले पैसा खाएर गराइदिन्छु सरहरूले भन्छ, फेल भयो भने पैसा फिर्ता दिन्छु भन्छ। तर त्यो चाहिँ आफ्नै मेहनतले हुँदो रहेछ। अहिले आएर मैले यत्रो प्रोसेसमा अहिले आएर मैले थाहा पाइरहेको छु।
नेपाली सेनाभित्र सबै पिछडिएका वर्ग र क्षेत्रबाट सम्मिलित हुन सकोस् भन्ने हेतुले प्रकाशित राजपत्र अनुसार नेपाली सेनामा पनि समावेशी प्रक्रिया अनुसार भर्ना प्रक्रिया थालनी भइसकेको छ। सबै जाति, वर्ग र समुदायलाई समान रूपले समावेश गराउने उद्देश्यले महिला 20%, आदिवासी जनजाति 32%, मधेसी 28%, दलित 15% र पिछडिएको क्षेत्र 5% गरी प्रतिस्पर्धा गराई पदपूर्ति गरिन्छ।
नेपाली सेनामा सबै पिछडिएका तथा सबै क्षेत्रहरूको सबै किसिमको उम्मेदवारहरूको सहभागिता होस् भन्ने उद्देश्यले 2067 साल वैशाख 6 गतेबाट हामीले यो समावेशीकरणको प्रक्रिया अपनाएका छौँ। जसअनुसार 100% उम्मेदवारहरूको सङ्ख्यामा 45% समावेशीकरणको लागि छुट्याइएको छ।
विगतमा अधिकृत भर्ना छनौट प्रक्रियामा उम्मेद्वारलाई छनौट गराइदिन्छु भनेर आर्थिक प्रलोभन र कहिलेकाहीँ महिला उम्मेद्वारहरूमाथि गरिने यौन शोषण जस्ता कार्यमा संलग्न व्यक्तिलाई पक्राउ गरी त्यस्ता आपराधिक क्रियाकलापमा संलग्न सैनिक व्यक्तिको सैनिक ऐन अनुरूप कारवाही गरिएका थिए भने गैर सैनिक व्यक्तिहरूलाई नेपाल प्रहरीको जिम्मा लगाइएको थियो। नेपाली सेनाको यस प्रकारको तदारुकताले गर्दा नै आज अधिकृत भर्ना छनौट प्रक्रिया पारदर्शी, निष्पक्ष र प्रभावकारी रहन सकेको छ। यसै कारणले गर्दा निष्पक्ष ढंगबाट लिइने परीक्षा प्रणालीहरूमा यदा कदा सुन्नमा आएका केही तत्त्वहरूले नेपाली सेनालाई बदनाम गराउने तथा योग्य उम्मेद्वारहरूलाई ठग्ने, झुक्क्याउने प्रलोभनमा पार्ने विभिन्न मिथ्या प्रचार गर्ने गरेको सम्बन्धमा सम्पूर्ण योग्य उम्मेद्वारहरूलाई भर्ना छनौट निर्देशक यसो भन्नुहुन्छ।
यो भर्ना प्रक्रिया सम्बन्धमा यदाकदा कुनै अपवादहरूको रूपमा विभिन्न किसिमको आर्थिक अथवा अन्य प्रलोभनहरूमा पारेर उम्मेदवारहरूलाई विभिन्न किसिमको छलकपट र जालझेल र अन्य लोभ देखाएर उत्तीर्ण गराउने यस्तो प्रचलन छ भन्ने पनि कहिलेकाहीँ सुनिन्छ। यसमा कुनै पनि किसिमको सत्यता छैन। यो हामीले सबै उम्मेदवारहरूलाई हरेक परीक्षाको दौरान तथा विभिन्न सूचनाका माध्यमहरूबाट समेत हामीहरूले प्रष्ट पारिदिएका छौँ कि तपाईहरूलाई आफ्नो योग्यता र क्षमताको आधारमा यो परीक्षाहरूमा तपाईहरूको सफलता या असफलता निर्भर गर्दछ र यदि कसैले तपाईहरूलाई कुनै पनि किसिमको प्रलोभन देखाएर अथवा आफ्ना कुनै नातागोता मार्फत तपाईहरूलाई यो गराइदिन सक्छु भन्ने खालको कसैले आश्वासन दिएका छन् भने तिनीहरूले तपाईलाई सिधै ठगिरहेका छन् र यस्ता ठगहरूबाट बच्नुहोस् र आफ्नो योग्यता र क्षमताको आधारमा तपाईहरू निश्चय पनि सफल हुन सक्नुहुनेछ। र यस्तो किसिमका व्यक्ति अथवा कार्यहरू सम्बन्धमा कुनै जानकारी प्राप्त भएको छ भनेदेखि हामीलाई यो भर्ना छनौट निर्देशनालय या नेपाली सेनाका कुनै पनि निकायहरूमा तपाईहरूले प्रतिवेदन गर्नुभएको खण्डमा यस सम्बन्धमा आवश्यक तथा कडा कारबाहीहरू हामी गर्ने नै छौँ। त्यस हुनाले आफ्नो क्षमता र आफ्नो सामर्थ्यमा विश्वास राखेर यस्ता अनर्गल प्रचारहरूप्रति नलागी ढुक्क भएर भर्ना छनौट प्रक्रियामा समावेश हुन अनुरोध गर्दछु।
उक्त परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारहरूले मात्र विस्तृत स्वास्थ्य परीक्षण श्री वीरेन्द्र अस्पताल छाउनीमा गर्ने प्रावधान रहेको छ। उक्त परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारहरूको अन्तिम बोर्ड अन्तर्वार्ता लिइन्छ र सो अन्तर्वार्तामा उत्तीर्ण भएका उम्मेद्वारहरू मात्र अधिकृत क्याडेट हुन पाउँछन् र अधिकृत आधार तालिमको लागि सैनिक प्रतिष्ठान खरिपाटी भक्तपुरमा अधिकृत क्याडेट आधार तालिमको लागि पठाइन्छ। नेपाली सेनाले दक्ष जनशक्ति छनौट तथा भर्ना नीतिगत र वैधानिक रूपमा सञ्चालन गरिआएको प्रक्रिया हो भन्ने यथार्थता प्रस्तुत गर्दै आगामी दिनहरूमा योग्य तथा इच्छुक सम्पूर्ण नेपाली नागरिकहरूलाई नेपाली सेनामा समाहित भएर देश र देशवासीको सेवामा समर्पित हुन स्वागत गर्दछ।